टोट गाउँका बासिन्दाको पीडाको अन्त छैन। हरेक वर्ष तिस्टा खोलाले सबै कुरो निल्ने गर्छ उनीहरूको।
नमस्कार दर्शक, प्राकृतिक प्रकोप कतै न कतै अवश्य आउँछ, तर एउटै ठाउँमा प्राकृतिक प्रकोप बारम्बार आउँदा त्यहाँका बासिन्दाले कति कष्ट र पीडा भोग्नु परिरहेको छ होला भन्ने हजुरहरूले यो दृश्य हेरेर बुझ्नु सक्नुहुनेछ। जलपाइगुडी जिल्लाको टोट गाउँमा बारम्बार एउटै प्राकृतिक प्रकोपले सबै थोक निल्ने गरेको छ। वास्तवमा टोट गाउँमा हरेक वर्ष बाढ आउँछ। जहिले पनि टिस्टाको बाढले यो गाउँलाई आफ्नो चपेटमा लिन्छ। यस वर्ष पनि तिस्टा खोलाले यो गाउँलाई लामो समयसम्म आफ्नो गर्भमा राखेको छ। पुरै गाउँमा डुबाउ भएको छ। यस गाउँमा बसोबास गर्ने मानिसहरूले आफ्नो घर छोडेर अन्य क्षेत्र र स्कुलहरूमा शरण लिन बाध्य भइरहेका छन्। उनीहरूको घर मात्र होइन, बाली समेत पूर्ण रूपमा नष्ट भएको छ। यो कथा कुनै एक वर्षको होइन, हरेक वर्षको हो। यस क्षेत्रलाई प्रत्येक वर्ष तिस्टा खोलाले आफ्नो गर्भमा लिन्छ र बर्खाको सिजन सकेपछि पुनः जनजीवन सुरु गर्नुपर्छ। बाँध नहुँदा प्रत्येक वर्ष समस्या भोग्नु परिरहेको यस गाउँपालिकाको बासिन्दाले बताउँछन्। प्रशासनलाई पटक पटक अनुरोध गरे तापनि प्रशासनले कान थापेको छैन। यो समस्याबाट मुक्ति कहिले पाउँछन् उनीहरूले बुझ्न सकेको छैनन्। यही क्रम जारी रह्यो भने एक दिन पुरा गाउँ नदीको गर्भमा समाउँछ र बङ्गालको नक्साबाट यो गाउँको नामो निशान मेटिन्छ भन्ने यस गाउँको निवासी भीमप्रसाद शर्माको भनाइ छ।